ई–सेवाबाट घुस लिने यातायातका कर्मचारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। यातायात व्यवस्था कार्यालय भरतपुरमा कार्यरत कार्यालय सहयोगी इन्द्रजित गुरुङ विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। ब्लू बुक नवीकरण, जाँचपास र पर्मिट लगायतका काममा सहजीकरण गरिदिने बहानामा सेवाग्राहीसँग घुस लिएको पुष्टि भएपछि अख्तियारले सोमबार आरोपपत्र दायर गरेको हो। गुरुङले भ्रष्टाचारको कसुर छल्न चलाखीपूर्ण तरिका अपनाएको अनुसन्धानबाट खुलेको छ। उनले आफू सरकारी कर्मचारी भएकाले सिधै रकम लिँदा समस्या पर्ने भन्दै कार्यालय बाहिरको एक व्यक्तिलाई झुटा आश्वासन दिएर प्रयोग गरेका थिए। ती व्यक्तिको ई–सेवा खातामा सेवाग्राहीबाट घुसको रकम जम्मा गर्न लगाई गुरुङले आफ्नो सानिमा बैंकको खातामा पटक पटक रकम ट्रान्सफर गरेको अख्तियारले जनाएको छ। अख्तियारको टोलीले गुरुङलाई गत जेठ 30 गते उनको कार्यकक्षबाटै 1,85,000 रुपैयाँ नगदसहित नियन्त्रणमा लिएको थियो। थप अनुसन्धानका क्रममा उनले 1,61,340 रुपैयाँ घुस लिएको प्रमाणित भएको छ। अख्तियारले सोही रकमलाई बिगो कायम गरी भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम कैद र बिगो बराबरको जरिवाना सजाय माग गर्दै मुद्दा दर्ता गरेको हो।